ल बिहानीको सूर्योदयसँगै पाथीभरा मन्दिरबाट नमस्कार।
गुड मर्निङ हजुर, गुड मर्निङ।
पाथीभरा मन्दिरमा छु। आज दर्शनार्थीहरू धेरै आउनु भएको छ। यहीँबाट यहाँहरूलाई देखाउँछु हाम्रो पर मन्दिरको गुरु, दर्शन गुरु हाम्रो असाब एउटा घन्टी सुराइदिनु न ल। धन्यवाद। हेर्नुहोस् न, आज 28 गते मंगलबार बिहानैदेखि भिड छ। सूर्योदय पछाडिबाट देखिरहेछ। हेर्नु न, अघि बिहानदेखि लाइन छ, लाइनमा उभिएर आफ्नो पूजा गर्दै हुनुहुन्छ दर्शनार्थीहरू। म भित्र गएर दर्शन गर्न सकिनँ, यहाँहरूलाई ओरेबाट देखाएँ। ओरेबाट दर्शन गर्नुहोला। म बिस्तारै दर्शनार्थीहरू देखाउँदै देखाउँदै जान्छु। हाम्रो मन्दिरको गुरु दर्शन गुरु यहाँ छेउबाट म मूलथान देखाउँछु ल। उत्पत्ति स्थान यो चाहिँ सबैजना आएर भाकल पुरा भयो है भनेर ढोग्ने ठाउँ ल। यहाँहरूलाई म सधैँ देखाउने गरेको छु। भित्र छिर्नु पाइनँ, ओरेबाट दर्शन गर्नुहोला। हेर्नुहोस् न, हिमाल पनि देखिरहेको छ मजाले। घाम पनि, सूर्योदयको दर्शन गर्नुहोस् ल। बिहानै सबै निस्किसकेको छैन, सूर्योदय पनि आधी आधी मात्रै। हिमाल जुम गरेर देखाउँछु ल। हिमाल पनि मजाले टलक्क टल्किरहेछ। दर्शनार्थीहरू अघि लाइनमा उभिएर आफ्नो पालो पर्खँदै हुनुहुन्छ। यहाँ नजिकै आएँ ल म। हिमाल फेरि देखाउन मन पर्यो। हिमाल देखाएँ यहाँहरूलाई, सूर्योदय देखाएँ होइन, अनि दर्शनार्थी देखाउँदैछु। चिसो छ, 2-4 दिन भइसक्यो, अब त अलिक चिसो बढ्न थाल्यो। सबैजनाले धेरैजनाले जुत्ता खोलेर पूजा गर्नलाई उभिनु भएको छ, तर चिसो छ, के गर्नु। हाम्रो कर्मचारी साथीहरू यसरी तीर्थयात्रीलाई व्यवस्थापन गर्दै हुनुहुन्छ। बिहानैबाट लाइन छ आज, हेर्नु न परसम्म पुगिसक्यो। बाटोमा धेरैजना आउँदै हुनुहुन्छ, अझै कति धेरै हुनुहुन्छ आज दर्शनार्थीहरू। चिसो छ, अब दिनदिनै चाहिँ दर्शनमा आउँदै हुनुहुन्छ भने कृपया तातो तातो लुगा लगाएर आउन हुन पनि अनुरोध गर्दै पाथीभरा मन्दिरबाट आज मंगलबार 28 गते असोजको दर्शनार्थीहरू हेर्नुहोला। माथि डाँडामा होइन पूजा गरेर फोटोहरू लिँदै त्यहाँ पनि धुपहरू बाल्दै हुनुहुन्छ दर्शनार्थीहरू। हिमाल यहीँबाट देखाएँ ल, मकालु हिमाल, शङ्खसभा जिल्लाको मकालु हिमाल पनि देखिरहेको छ मजाले। ल आज मंगलबार 28 गते पाथीभरा मन्दिरबाट यहाँहरू सबैजनालाई नमस्कार, शुभ बिहानी।